आज महाशिवरात्रि पर्वको पावन अवसरमा आज गैँडाकोट 2 मा रहेको गोपेश्वर यस शिवालय मन्दिरमा भक्तजनहरूको घुइँचो रहेको छ। आज दिनभरि र बेलुका यसमा धार्मिक आजका कार्यक्रमहरू के के रहन्छन् यस सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यस मन्दिरका अध्यक्ष वेदप्रसाद गौडेल आज हामीसँग हुनुहुन्छ। वेद सर, यहाँलाई स्वागत छ।
नमस्कार, विजय एफएमलाई नमस्कार, सम्पूर्ण श्रोताहरूलाई, सबै भक्तजनहरूलाई।
अब आज चाहिँ महाशिवरात्रि पर्व, यहाँ मन्दिर परिसरमा धेरै भक्तजनहरूको घुइँचो लागिरहेछ बिहानैदेखि। यसको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ अनि त्यस पछाडि आजका कार्यक्रमहरू चाहिँ के के छन्?
सबैमा नमन गर्न चाहन्छु। ओम नमः शिवाय। आज 2082 साल फाल्गुन 11 गते महाशिवरात्रि पर्वको दिनमा यस गोपेश्वर महादेव मन्दिरमा बिहान 4 बजेदेखि नै भक्तजनहरू गङ्गा स्नान गरी र आफ्नो आफ्नो नित्य कर्महरू गरेर भगवान शिवजीको दर्शन, 108 शिवलिङ्ग र विष्णु पाञ्चायन भगवान, त्यस्तै गरी शिव पाञ्चायन भगवान र अष्टचिरञ्जीवी श्री राम जटाधारी शिवजी पशुपतिनाथ भगवान सहित भगवानको दर्शन गर्नको लागि बेलपत्र जल अर्पण गर्नको लागि भक्तजनहरूको अत्यन्त अपार भिड अहिले भइरहेको छ। आजको सन्दर्भमा यस मन्दिरमा गरिने कर्महरू, नित्य कर्महरू सबै हुन्छन्। रुद्राभिषेक हुन्छ, होमन आदि कार्यक्रमहरू हुन्छ। त्यस पश्चात भगवान भक्तजनहरूको चाहिँ सबैबाट भजन कीर्तनहरू, अत्यन्त रूपमा भजन कीर्तनहरू भक्तजनहरूको सहभागितामा, सबै नाचगान भक्तजनहरूको सहभागितामा कीर्तन हुन्छ। र तत्पश्चात हाम्रो 1 बजे पश्चात 3 बजेसम्म आचार्य पण्डित स्वानन्द कृष्णजीको मुखारविन्दबाट शिव महिमाको बारेमा प्रवचन, शिव महिमाको बारेमा प्रवचन हुन्छ। तत्पश्चात पुष्पाञ्जली, आरती र सबै भक्तजनहरूलाई प्रसादी, फुल प्रसादीहरूको व्यवस्था हुन्छ। र तत्पश्चात बेलुका दिउँसो हरिकीर्तन, बेलुका महिलाहरू सबै भक्तजनहरू भेला भई बत्ती बालेर शिवजी भगवानप्रति अर्पण भएर जागरण रहनुहुनेछ। र त्यसको लागि धेरै महिला दिदीबहिनीहरूले नाम टिपाइसक्नु भएको छ। उहाँहरू आएर रातभरि बस्ने समितिहरू, भक्तजनहरू बेलुका अत्यन्त राम्रो शिवजीको महिमा, कीर्तनहरू, भजनहरू, सत्सङ्गहरू, कार्यक्रमहरू सञ्चालन गरेर कार्यक्रम गरिने कार्यक्रम छ। यस कार्यक्रममा सबै भक्तजनहरू उपस्थित भएर आशुतोष भगवान शिवजीको दर्शन, पूजा र ज्ञानमय र सात्विकी भावको रूपमा सबै ब्रह्माण्डका एकमात्र रूपमा रहनुभएका शिवजी भगवानको ध्यान आराधनाले आजको दिनलाई, महाशिवरात्रि पर्वको दिनलाई महत्त्वपूर्ण दिन्छ। र देश विदेशमा सबै ठाउँमा शिवजीको आज आराधना, पूजा, जलार्पण, रुद्राभिषेक र सबै पूजाबाट भगवान शिवजीको आराधना गरेपछि मात्रै सबैको शुद्ध आत्म, आचरण शुद्ध, अनुशासन, नैतिकता र धर्म र वैदिक सनातन धर्मले दिएको परिभाषा र धर्मले दिएको ज्ञानलाई ग्रहण गर्न सक्यौँ भने मात्रै हामी सबैको जीवन सार्थक हुन्छ। यही सन्देश सबैमा जाओस्। अहिलेको विकृति अवस्था निरपेक्ष अवस्था भनिएको छ। धर्म संस्कृति नभएसम्म संसार देश सबै मानव बाँच्न सक्दैन। सबैले यसलाई होस रहेर सबैमा ज्ञान प्राप्त होस्। भगवान आत्मसोत भगवानसँग, भगवान शिवजीसँग यही प्रार्थना गर्दछौँ। जय गोपेश्वर महादेव मन्दिर, जय सबै भक्तजनहरू, सबैको कल्याण होस्। गोपेश्वर महादेव मन्दिर, बोलबम धाम शिवालय सेवा समिति, गैँडाकोट 2, यो 2029 सालमा यसलाई चाहिँ नियमित स्थापित भएको, 2024 सालबाट शिवरात्रिबाट पूजा आराधना गरेको यो सोसायत सबैभन्दा पुरानो यस क्षेत्रको चितवन, नवलपुर र राज्यकै सबैभन्दा पुरानो मन्दिर हो। यहाँ दिव्य कार्यक्रमहरू हुन्छ, सत्सङ्ग हुन्छ। यहाँ चाहिँ सात्विकी भावले कीर्तन, भजन र अखण्ड कीर्तनहरू भएर हुने ठाउँ भएको हुँदा यो आफ्नै खुट्टामा आफ्नै गुरु महाराजजीहरूको ज्ञान तपस्याले, सबैको ऋषि मुनिहरूको तपस्याले यो पूर्ण भएको मन्दिर भएको हुनाले सबैले यसप्रति ध्यान दिन हार्दिक निवेदन गर्न चाहन्छु। सबैको जय होस्, सबैको जय होस्। हस्।
अब आज जुन बेलुका राति हामी जुन पूजा अर्चना हुन्छ नि, बेलपत्र सहित 4 प्रहरको पूजा हुन्छ, त्यसमा यहाँले चाहिँ नाम टिपाउनु पर्ने कुरा गर्नुभयो।
त्यो निश्चित हुन्छ कि अझै पनि थपिन सक्नुहुन्छ?
अझै थपिन सक्नुहुन्छ, एकदम थपिन सक्नुहुन्छ। बेलुका आएर आफै भन्नु सक्नुहुन्छ। यहाँ हामीले त एउटा व्यवस्थापन गर्नको लागि हामीले त्यो नामको कुरा गरिएको हो। जति बेला जुनसुकै ठाउँमा तपाईँहरूलाई जसलाई पाएको पर्छ, तर निष्ठापूर्वक आउनुहोला। शुद्ध आचरण, नुहाई धुवाई गरेर बिहानदेखि शिवको आराधना गरेर केही नखाइकन व्रत बसेर भगवान शिवजीको आराधना गर्नुभयो भने उहाँ चाँडै प्रसन्न भएर यहाँहरूले फल प्राप्ति गर्नुहुनेछ। सबै भगवान श्रीहरि, भगवान ब्रह्मा विष्णु महेश्वर, शिव भनेको विष्णु, विष्णु भनेको श्रीहरि, श्री भनेको विष्णु हो। यहाँ विभिन्न रूपले वर्गीकृत गरिएर आफ्नो आफ्नो हाँगाको रूपमा रहे पनि शिवहरि, विष्णुहरि, रामहरि, श्रीहरि, कृष्ण, विष्णु भनेको सबै भगवान भोलेकै रूपमा, सबै शिवजीकै रूपमा, शिव रामकै रूपमा, कृष्णकै रूपमा, राधे श्यामको रूपमा, सबै भगवानको रूपमा भनेको एउटै रूप हो, त्यो कुनै पनि छैन। यो सबै ब्रह्माण्ड संसार धाम्ने यिनै हाम्रा ब्रह्मा विष्णु महेश्वर नै हुनुहुन्छ, देवी आदि शक्ति देवी हुनुहुन्छ। यसैलाई हामीले पूजा गरौँ, सबैको कल्याण हुन्छ। हरिओम तत्सत, हरिओम तत्सत, ओम नमः शिवाय।
हस्, धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद छ विजय एफएमलाई।